दर्शकवृन्द, इलामको प्रतिनिधि सभा क्षेत्र नम्बर 2 मा हुने उपचुनावमा नेकपा एमाले सुहास नेङमाङलाई उम्मेद्वार बनाउने निर्णय गरेको छ। हिजो बसेको सचिवालय बैठकले इलाम 2 मा सुहास नेङमाङलाई उम्मेद्वार बनाउने निर्णय गरेको उपमहासचिव प्रदीप ग्यावालीले जानकारी दिएका छन्। सुहास दिवंगत नेता सुभाष चन्द्र नेङमाङका कान्छा छोरा हुन्। एमालेका तत्कालीन उपाध्यक्ष एवं प्रतिनिधि सभाका अध्यक्ष सुभाष चन्द्र नेङमाङको गएको भदौ 26 गते निधन भएपछि इलाम 2 को सांसद पद रिक्त भएको थियो। एमाले उम्मेद्वार बनाएका सुहाङ पेशाले अधिवक्ता हुन्। यस्तै एमाले बझाङ 1 को प्रदेश सभा कमा हुने उपचुनावमा दमन भण्डारीलाई उम्मेद्वार बनाउने भएको छ। हिजो बसेको पार्टी सचिवालय बैठकले बझाङ 1 को प्रदेश सभा कबाट भण्डारीलाई उम्मेद्वार बनाउने निर्णय गरेको हो। त्यस क्षेत्रमा विजय नेपाली काङ्ग्रेसका पृथ्वी बहादुर सिंहको गएको वर्ष गाडी दुर्घटनामा परेर निधन भएको हो। त्यस्तै आउँदो वैशाख 15 गते इलाम प्रतिनिधि सभा क्षेत्र नम्बर 2 र बझाङ 1 को प्रदेश सभा कमा हुने उपचुनावको लागि यही चैत्र 24 गते बिहान 10 बजेदेखि बेलुका 5 बजेसम्म मुख्य निर्वाचन अधिकृतको कार्यालयमा उम्मेद्वारको मनोनयन दर्ता हुनेछ। यस्तै उम्मेद्वारको विरोधमा चैत 25 गते उजुरी दिन सकिनेछ। यस्तै 25 गते नै दिउँसो 3 बजेदेखि चैत 26 गते बेलुका 5 बजेसम्मका लागि मनोनयन पत्र र उजुरीमाथि जाँचबुझ एवं निर्णय हुने आयोगले जनाएको छ। चैत 27 गते उम्मेद्वारको अन्तिम नामावली प्रकाशन, उम्मेद्वारलाई चुनाव चिन्ह प्रदान गरिने कार्यक्रम रहेको छ भने वैशाख 15 गते बिहान 7 बजेदेखि बेलुका 5 बजेसम्म मतदान केन्द्रमा मतदान हुने भएको छ। त्यस्तै यता नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले इलाम 2 को उपनिर्वाचनमा एमालेबाट उम्मेद्वार बनेका सुहास नेङमाङको प्रशंसा गरेका छन्। आइतबार सामाजिक सञ्जालमा सुहाससँगको तस्बिर सेयर गर्दै उनले सुहासमा केही गर्ने हुटहुटी र ऊर्जा रहेको बताएका छन्। युवा सँगसँगै शीर्षक राखेर उनले लेखेको स्ट्याटसमा ओलीले आफूलाई पनि युवा दावी गरेको बुझ्न सकिन्छ। उनले लेखेका छन्, 32 वर्षीय सुहास नेङमाङ इलाम 2 को उपनिर्वाचनमा उम्मेद्वार बनेका छन्। फुटबल र क्रिकेटमा रुचि भएका पेसाले लयर सुहास नेङमाङ भेट्दा सरल र नयाँ जोस भएका युवाको रूपमा पाएको छु। आम युवामा जस्तै उनमा पनि केही गर्ने हुटहुटी र ऊर्जा छ। शुभकामना भन्दै उनले शुभकामना दिएका छन्। उपप्रधानमन्त्री तथा गृहमन्त्री रवि लामिछानेले देशभरि सहकारीमा देखिएको समस्या समाधानका लागि सरकार लागि परेको दावी गरेका छन्। हिजो चितवनमा पत्रकारहरूसँग कुराकानी गर्दै उनले सहकारी पीडितसँग सरकारले वार्ता मार्फत समस्या समाधानको प्रयास गरेको बताएका छन्। सहकारीको पैसा अपचलन गर्नेको सम्पत्ति खोजेर भए पनि बचतकर्ताको पैसा फिर्ता गर्ने उनले वाचा गरेका छन्। गृहमन्त्री लामिछानेले बचतकर्ताको रकम फिर्ता गर्नका लागि सम्बन्धित दोषीहरूको सम्पत्ति ल्याएर भए पनि उपलब्ध गराउने बताएका छन्। साथै सहकारीको पैसा अपचलन गरेर फरार रहेका जीवी राईलाई पक्राउ गर्नको लागि सरकारले पुरै शक्ति परिचालन गरेको पनि उनले बताएका छन्। सरकारले गरेका अनुसन्धान र अध्ययनका कुरा पहिले नै सार्वजनिक गर्न नहुने भन्दै उनले राई छिट्टै पक्राउ पर्ने विश्वास समेत व्यक्त गरेका छन् भने सरकारले गरेका कामको नतिजा पूर्ण रूपमा आउने पनि उनको भनाइरहेको थियो। फरक प्रसङ्गमा उनले चेपाङ समुदायका लागि राज्यको उपस्थिति हुने गरी सरकारले काम गर्ने समेत बताएका छन् भने विज्ञहरू र सरकारवाला प्रतिनिधिसँगको छलफलबाट यस वर्ष बजेटमै राखेर काम गर्न लागेको पनि उनले बताएका छन्। त्यस्तै रङ्गहरूको पर्व फागु पूर्णिमा होली आइतबार काठमाडौँ उपत्यका लगायत पहाडी क्षेत्रमा हर्षोल्लासका साथ मनाइएको छ भने हरेक वर्ष वसन्त ऋतुको आगमनसँगै फागुन शुक्ल पूर्णिमाको दिन मनाइने यो पर्वमा रङ मार्फत खुसी साट्ने गरिन्छ। काठमाडौँ उपत्यका बसन्तपुर, ललितपुरको पाटन दरबार क्षेत्र, भक्तपुरको दरबार क्षेत्र लगायतमा होली उत्सव आयोजना गरिएको हो। बालबालिका, युवा युवती, वृद्ध वृद्धा, कलाकार, विद्यार्थी, पत्रकारदेखि नेताहरूले समेत फागु पूर्णिमा उल्लासका साथ मनाएका छन्। फागु पूर्णिमाको अवसरमा राष्ट्रपति रामचन्द्र पौडेल, उपराष्ट्रपति रामसाहे प्रसाद यादव, प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड, सभामुख देवराज घिमिरे, राष्ट्रिय सभा अध्यक्ष नारायण प्रसाद दाहाल लगायतले बिहानै शुभकामना दिएका हुन्। यसै सिलसिलामा विभिन्न दलहरूका शीर्ष नेताले समेत फागु पूर्णिमा मनाएका छन् भने सत्तारूढ दल नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले केन्द्रीय कार्यालय च्यासलमा नेताहरूलाई अबिर लगाएर फागु पूर्णिमा मनाएका छन्। आइतबार सचिवालयको बैठक बोलाएका ओलीले नेताहरूलाई अबिर लगाएर बैठक सुरु गरेका थिए। त्यसपछि नेताहरूले एकअर्कालाई अबिर लगाइदिँदा बैठकको माहौल नै रमाइलो भएको थियो। त्यसैगरी यता राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति समेत रहेका उपप्रधानमन्त्री एवं गृहमन्त्री लामिछानेले पनि आफ्नो निर्वाचन क्षेत्र चितवनमा पुगेर मतदाताहरूसँग फागु पर्व मनाएका छन्। उनी गृहमन्त्री भएपछि पहिलो पटक निर्वाचन क्षेत्रमा पुगेका हुन्।
प्रहरीले भने होली पर्व मनाउने क्रममा हिजो जथाभावी रङ दल्ने तथा हो हल्ला गरेको आरोपमा 277 जनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा 262 जना पुरुष र 15 जना महिला रहेका जिल्ला प्रहरी परिसर काठमाडौँका प्रमुख तथा प्रहरी वरिष्ठ उपरीक्षक भूपेन्द्र खत्रीले जानकारी दिएका छन्। खत्रीले भने आज कानुन विपरीत काम गर्ने 277 जनालाई हामीले नियन्त्रणमा लिएका छौँ। पक्राउ परेकाहरूको अवस्था हेरेर केहीलाई आजै परिवारको जिम्मा लगाइने र केहीको हकमा मुद्दा समेत दायर हुनेछ भन्दै उनले हिजो यस्तो बताएका थिए। यसैगरी जिल्ला प्रहरी परिसर काठमाडौँको टोलीले हिजो 664 वटा सवारी साधनलाई नियन्त्रणमा लिएको जनाएको छ भने यसमा 4 पाङ्ग्रे 649 तथा 2 पाङ्ग्रे 15 वटा रहेको जिल्ला प्रहरी परिसर काठमाडौँले जनाएको छ। मापसे लापसे गरी सवारी साधन चलाउने तथा सवारी साधनका कागजपत्र नबोक्ने, हेलमेट नलगाई सवारी साधन चलाउनेका सवारी साधन नियन्त्रणमा लिएको प्रहरीले जनाएको हो। होली पर्वलाई सुरक्षित बनाउने भन्दै प्रहरीले उपत्यकाको सुरक्षा व्यवस्था कडा बनाएको थियो भने ट्राफिक चेकिङदेखि सादा पोसाक सहित गरी कुल 3000 प्रहरी खटाइएको थियो भने ड्रोनबाट निगरानी समेत गरिएको थियो। यता ललितपुरमा होली खेलेर खाजा खाने क्रममा झडप हुँदा 2 जना युवकको मृत्यु भएको छ। आइतबार राति ललितपुरको धोलाहिटीमा होली खेलिसकेपछि होटलमा मदिरा सेवन गरेको समूहबीच झडप भएको थियो। झडपमा परी 5 थर र सुनसरी घर भई धोलाहिटी बस्ने 2 जनाको मृत्यु भएको प्रहरीले जनाएको छ। जिल्ला प्रहरी परिसर ललितपुरका प्रवक्ता एसपी नरेश राज सुवेदीका अनुसार मृत्यु हुनेमा 5 थर घर भई धोलाहिटी बस्ने 28 वर्षीय रोबस राई र सुनसरी घर भई धोलाहिटी बस्ने 30 वर्षीय पूजन राई रहेका छन्। पूजनको शव सुमेरु अस्पतालमा र रोबसको पाटनमा राखिएको छ। उनीहरू दुईजनाको मृत्यु भइसकेपछि प्रहरीले खबर पाएको एसपी सुवेदीले बताएका छन् भने घटनामा संलग्न भएको आरोपमा प्रहरीले हालसम्म 18 जनालाई नियन्त्रणमा लिएको छ। घटनास्थलबाट धारिलो हतियार पनि बरामद भएको प्रवक्ता सुवेदीले बताएका छन् भने घटनाको थप अनुसन्धान सुरु गरिएको पनि प्रहरीले जनाएको छ। नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीका तत्कालीन प्रमुख किरण बज्राचार्य सहित 4 जना प्रहरी अधिकृतलाई विभागीय कारवाही गर्ने विषयमा गृह मन्त्रालयले उपसमिति गठन गरेको छ। गृहका सूचना अधिकारी एवं उपसचिव एकदेव अधिकारीका अनुसार आइतबार गृहका कानून महाशाखाका सहसचिव भरतमणि रिजालको संयुक्तमा 3 सदस्यीय उपसमिति गठन भएको हो। नेपाल प्रहरीका केन्द्रीय प्रवक्ता डीआईजी भीमप्रसाद ढकाल र मन्त्रालयको प्रहरी कर्मचारी प्रशासन उपशाखा उपसचिव रामबहादुर शाही सदस्य छन्। यस्तै आयोगले सिफारिस गरेको विभागीय कारवाहीमा ती चार प्रहरी अधिकृतमध्ये कसलाई कुन किसिमको विभागीय कारवाही गर्ने भन्ने सिफारिस गर्न उक्त उपसमिति गठन भएको हो। गृहका सूचना अधिकारीले भने आयोग कार्यान्वयन गर्ने सरकारको निर्णयपछि उक्त प्रशासनिक कार्यका लागि उपसमिति गठन भएको हो। उच्च अदालतका पूर्व न्यायाधीश दिल्ली राज आचार्यको नेतृत्वमा गठित जाँचबुझ आयोगले तत्कालीन सीआईबी प्रमुख आईजी किरण बज्राचार्य, एसपी सञ्जय सिंह थापा, डीएसपी दय दुर्गम दाहाल र रुगम कुँवरले अनुसन्धानमा लापरवाही गरेको भन्दै कारवाही सिफारिस गरेको थियो। तत्कालीन सीआईबी प्रमुख बज्राचार्य सहित 4 जनालाई सुन तस्करीका दोषीलाई उन्मुक्ति दिएको लगायत आरोप लगाइएको छ। यता कांग्रेस र रासपा बीच भने झनै टकराव बढ्दै गएको छ। नेपाली कांग्रेस सहितको गठबन्धन भङ्ग गराउने प्रमुख पात्रका रूपमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीलाई चित्रित गरिँदै आएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका नेताहरूको पछिल्लो अभिव्यक्ति अनुसार कांग्रेसलाई सरकारबाट बाहिर पुर्याउन प्रचण्ड र ओली सरहकै भूमिका रासपाले गरेको छ। सत्ता समीकरणको खेलमा सहभागी रासपाले प्रधानमन्त्री प्रचण्डलाई सरकारमा आउन इच्छा देखाए पनि नयाँ गठबन्धन बनाउने बाटो सहज भएको हो। प्रधानमन्त्री प्रचण्ड र एमालेका शीर्ष नेताहरूले बताए अनुसार गठबन्धनको तयारी 5 महिना अघिदेखि नै भएको हो। त्यसका लागि पृष्ठभूमि बनाउन रासपाले साथ दिएको थियो। सत्ता समीकरण परिवर्तनको भित्री खेलमा प्रचण्ड र ओली देखिए पनि त्यसका लागि थप वातावरण बनाउने कार्य रासपाबाट भएको थियो। यसलाई पुष्टि गर्दै रासपा उपसभापति डाक्टर सोनी वाग्लेले शनिबार भने रणनीतिक ढङ्गले नै संवादलाई अघि बढाएकै हो। 2-3 महिनादेखि संवादहरू अघि बढेकै हुन्। गोपनीयताका कायम राख्नलाई सत्ता समीकरण परिवर्तनका कार्यबारे पार्टीभित्र समिति शीर्ष नेतालाई मात्र जानकारी गराएर संवाद गरिएको वाग्लेले बताएका थिए।
प्रधानमन्त्री प्रचण्डले खासमा पुसअघि नै रासपालाई सरकारमा ल्याउन चाहेका थिए।
त्यही विषयमा कुरा गर्ने गरी मङ्सिरको तेस्रो साता रासपा सभापति रवि लामिछाने र उपसभापति वाग्लेलाई प्रचण्डले बालुवाटार बोलाएका थिए भने रासपाका नेताहरूका अनुसार तत्कालीन समयसम्म प्रधानमन्त्री प्रचण्ड गठबन्धन भत्काउने पक्षमा थिएनन्। मन्त्रीहरू हेरफेर गर्ने र रासपाले सरकारमा भित्र्याउने प्रचण्डको चाहना थियो। त्यसका लागि नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर तयार भएका थिएनन्। त्यस्तै मन्त्रीहरू हेरफेर गर्दा काङ्ग्रेसका राम्रो छवि भएका र ऊर्जाशीललाई ल्याउने प्रधानमन्त्रीको मनसाय थियो। राजसभाका शीर्ष तहका एक नेता भन्छन्, हाम्रो पार्टीलाई पनि सरकारमा लाने उहाँको चाहना थियो।